इङ्गेजमेन्ट भएको रे, अब शादीसुदा हुनु बाँकी छ अनि स्वागत पनि हुनु बाँकी छ। को हो तलको त्यो धोती लाएर नआउने, म तपाईँलाई चिन्दिनँ। आफ्नो घरमा त कितली थियो, मेरो घरमा त है।
कुपन बिना।
म अनुहार कालो कालो बनाएर हालिदिन्छु नि त। ए हँसमुखवाला अनुहार बना त मेरो। 1.5 लाख साथी भन्नुभएको नि। अरे आन्टी तपाईँ 1.5 लाखै निकाल्नुहुन्छ? Welcome back to my new vlog. So अहिले चाहिँ बिहानको कलेज जाने टाइम हो अनि अहिले चाहिँ 6 बजेर 40 मिनट गएको छ र मलाई कलेज जानु अलिअलि त ढिलो भइसक्यो, त्यही पनि मैले दाँत ब्रस गरेको छैन। म चाहिँ अहिले मुखसुख धोएर होइन केही पनि नखाइकन म चाहिँ कलेजतिर लागिसकेको छु। म जाँदैछु अनि जाँदा जाँदै एउटा केटीलाई भेटेको थिएँ, तर यो केटी अब मसँग भिडियो बनाउनु मान्दैन जस्तो लाग्यो, किनकि यो केटी काली छ, काली छ अनि
मेरो नबनाइदिनु कस्तो।
अनुहार र डन्डीफोर पनि आएको छ अनि अरू पनि भन्दै कि। सो म जाँदैछु, त्यो सब मैले झुट बोलेको, त्यस्तो हुनु त त्यही छ होइन, त्यही पनि कलेज जाँदैछु है। म कलेज आइसकेँ र म 1 घन्टी पढेपछि मात्र बाहिर निस्केर कुरा गर्छु है त। सो अब चाहिँ हामी बाहिरतिर जाँदैछौँ है चिया खानलाई। सो मैले क्लास अहिले भर्खर पढेर सकेको र आधी पढेर पनि ठ्याक्कै 15 मिनट बेसी पढाइदिनु भयो क्या, कतिखेर निस्किन्छ सर भन्ने भइरहेको थियो होइन। धन्न फाइनली निस्किनु भयो। निस्किने बित्तिकै हामी पनि पछाडिको गेटबाट निस्किहाल्यौँ। तर यहाँ पानी छुनु त यहाँ छुनै नसकिने क्या पानी आज। सो हामी बाहिरबाट पनि भित्र आइसक्यौँ होइन। अनि मान्छेहरूले मलाई के भन्थ्यो थियो भने कपाल किन यत्रो लामो कलेजमा किन कपाल यति साह्रो पाल्नु दिँदैन, गाली गर्दैन साली गर्दैन यहाँ हुँ भनेर मलाई भन्दै थियो। हामी चाहिँ ब्याचलर पढ्छौँ है, ब्याचलरमा चाहिँ हाम्रो त्यस्तो चाहिँ हुँदैन, कपडाहरू हाफ प्यान्ट साफ प्यान्ट लगायो भनेर चाहिँ गाली गर्छन् होइन, तर कपाल लामो भयो भनेमा त्यस्तो साह्रो गाली चाहिँ गर्दैन हामीलाई, मतलब फ्री, एकदम फ्री नै हुन्छ भनौँ न। हुन त हाम्रो कलेज फ्री त फ्री नै छ। म चाहिँ लास्ट सिटमा छु र मैले हाम्रो क्लासको पनि क्यामेरा क्याप्चर गरेको थियो, भर्खर म्याम जानुभयो, बल्ल बल्ल अहिले भर्खर घाम आएको छ यहाँ है, एकदमै धेरै जाडो छ यहाँ चाहिँ। अनि मेरो कपाल पनि हल्का धेरै लामो भएको मलाई महसुस भइरहेछ, अब यसलाई पनि व्यवस्था गर्नुपर्ने। ऊ त्यहाँ चाहिँ भर्खर घाम जाँदैछ है, त्यहाँ घाम गए पछाडि त्यहाँ चाहिँ म गएर बस्छु। अहिले कोही पनि आएको छैन क्या यहाँ, किनकि घाम छैन नि त, सब यतातिर अनि माथितिर होला सायद, किनकि घाम ताप्दैछन् मान्छेहरू, किनकि आज भर्खर पढेर म बाहिर निस्केको। चोखो पान खाएको तिमीले? मलाई पनि एउटा देऊ न। तिमी पनि खाने दोस्त, भाँचेर खाऊ आदि। एक्लै एक्लै लुकी लुकी खाँदो रहेछ यो पिल्लरको पछाडि बसेर लुकी लुकी खाँदो रहेछ, मैले देखिहालेँ।
एकाल काटे, एकाल काटे।
एककाल काटी। साथी सौजन हो, अनि ऊ त्यो त्यहाँको बसिरहेको छ नि ऊ त्यो केटी, हो त्यो केटी चाहिँ सोजनको दिदी रहेछ। अनि मेरो साथीले चाहिँ मलाई सुरुमै चिनाएर आएर क्या, मैले बुझेँ तिमीले किन चिनाएको भनेर। ल भन त तिमी।
मलाई त अब साथीको दिदी भनेर चिनाएको नि,
साथीको दिदी अनि यसले चिनाएन भने?
चिनाएन भने फ्लड हान्छ भनेर नि।
त्यस्तो है, डराउनु पर्दैन तिमी त मुला हावा तिमी मुला। मलाई पनि त्यस्तै लागिरहेको थियो क्या, उसले त्यसैले मलाई चिनाएको जस्तो लाग्छ कि मलाई यता ल्याइवरी क्या, उता थियौँ हामी, यता ल्याइवरी चिनाइरहेको क्या। यहाँ चाहिँ कुदाम कुद भइरहेछ, यो गेमलाई चाहिँ खोखो खेल भन्दो रहेछ क्या। यो चाहिँ मेरो साथी हो, यता हेर त। मैले चाहिँ के तपाईँलाई यता हेर भनेर के देखाउनु खोजेँ भने यसले चाहिँ सुनको सिक्री लगाएको छ क्या पछाडि। यो बिचको देखिरहनु भएको छ नि, यसको चाहिँ बिहा भइसकेको केटी हो। आइमै न आया, यो दुख्छ नि, दुख्दैन हामीलाई चाहिँ। म खाजा खान जान आँटेको थिएँ, मेरो एउटा साथी चाहिँ ऊ त्यहाँ त्यो खोखो खेलिरहेछ नि, त्यहाँ चाहिँ के गर्नु थाल्यो भने त्यो खोखो खेल्न थाल्यो। अनि मसँग चाहिँ पैसै भएन, मसँग 25, त्यो साथीसँग 25 रुपियाँ थियो, अनि चिया खान जाऊँ भनेको थिएँ, तर हामी चिया नजाने। हुन त यो बाउनुले मलाई 10 रुपियाँ दिन्छु भनिरहेको थियो, तर यस्तो भिखारीहरूको के लिनु, मागिहाल्छ भोलि 20 रुपियाँ। आज चाहिँ हामी इन्कारेको क्यान्टिनमा आएको छ होइन, यो चाहिँ हाम्रो साथीको क्यान्टिन हो। हामी चाहिँ खासै यहाँ आउँदैन थियौँ, त्यही पनि आज आइदिएको। पैसावाला केटाहरू आइसक्यो है, बिटाहरू निकाल्दैछ होइन। बिटाहरू भन्दा पनि त्यो 5 त 50 रुपियाँको नोट त हो नि।
50को चटपटे बनाइदिनु है, पिरो कम,
लान्टी 50को चटपट बनाइदिनु है,
पिरो कम अमिलो अलिअलि बढी।
पिरो कम अमिली बढी भनेर भनेछ नि, त्यो ठिक्क बनाइदिनु आन्टी।
दुईपल्ट भनेको दुईपल्ट बनाउनु पऱ्यो नि त, 50 50को।
चटरपट चटपट चटपट चटर। यता कहाँ टेबल यता छ, उता मान्छे कता?
अनि सबैजना
ल नि त यता बसेर खाऊँ न त ल, अब एकजनाले फेरि सिट पुगेन। चटपट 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 छटपट चटपट चटपट। सबैको पैसा उठायो भने म्यानेज गर्दैछु, कति भयो देखाउँदैन। चटपट चटपट हामी खाएर निस्किसक्यौँ है। हाम्रो केटाहरू पछाडि छ, यहाँ बसिरहेछ। आज यति धेरै पढाइ भयो नि, आज त मैले भिडियो पनि मजाले बनाउनु पाइनँ, त्यही पनि हामी तोरीहरूलाई देखाउँछौँ पछाडिको सब मागछौँ, पछाडि बसिरहेछ।
यो केटी मलाई देख्ने बित्तिकै भाग्छ है त अब। ओइ देख्नुभयो आन्टी? ओ आन्टी, तपाईँको पनि हामी भिडियो खिचिहाल्छु। अरे त्यत्तिकै आन्टी छ नि, यहाँको आन्टी पुरा कुच्चो लगाइराख्नु भएको छ, यहाँ साफसफाइको काम गर्नुहुन्छ कि आन्टी? अनि अरे यो आन्टी त साफसफाइको काम गर्नुहुन्छ भनेर भनिन्छ नि होइन, तर हुन्छ नि मान्छेहरूले यहाँको सरहरूको यो प्रोफेसर जत्तिकै आन्टीले पनि स्यालेरी निकाल्नुहुन्छ क्या पैसा। अरे यहाँको प्रोफेसरको के पैसा हुन्छ होइन त भन्नु त चाहिँ?
अनि कलेजको डिएन म चाहिँ डिआइजी म हो।
डिआई हावा उल्टो नहान्नु न। हाम्रो सरको छोरा हो यो चाहिँ, चिफ सरको छोरा दाइ चाहिँ। अनि आन्टीको कुरा गर्दैछु कि म, आन्टी यहाँभित्रको काम गर्ने हुन्छ आन्टी क्या, साफ सफाइ कर्मचारीको कुरा गर्दैछु कि आन्टीले चाहिँ तपाईँहरूको बुवा जतिको पैसा निकाल्छ होइन, बढी निकाल्छ होइन, साफसफाइ गर्नुहुन्छ।
अनि बढी बढी डबल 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 डबल।
अनि मास्क निकाल्दाखेरि यस्तो बहुत पैसा निकाल्छ नि, मान्छेहरू हेर्छ ए कुच्चो लाउँछ भनेर भन्ने हुन्छ होइन, तर पैसा लास्टमा निकाल्दाखेरि महिनामा निकाल्दाखेरि 1.5 लाख खातामा आउँछ।
1.5 लाख खाता।
आमामा 1.5 लाख साथी भन्नुभएको नि। अरे आन्टी तपाईँ 1.5 लाखै निकाल्नुहुन्छ? आन्टी चाहिँ काम कुरा गरिराख्नु भएको छ है, यहाँ चाहिँ सबै साफ सफाइ गर्नुहुन्छ यहाँ चाहिँ क्लासहरूमा चाहिँ। अनि आन्टी चाहिँ तपाईँ 1.5 लाख नभए भने 1 लाख त तपाईँ निकाल्नुहुन्छ महिनाको? अरे आमा, मलाई पनि थाहा थिएन पहिले, मैले अस्ति थाहा पाएको कि साफसफाइ कर्मचारीहरू चाहिँ धेरै पैसा कमाउँछ यिनीहरूले भनेर मैले सुनेको थिएँ होइन। सो हो पनि सायद हो फिक्स हो, हुनु त हुन्छ नि 50-60 हजार चाहिँ मैले सुने हो, तर 1 लाखै भनेर चाहिँ त्यो दाइले भने हो। अनि सो म घर आइसकेँ, भर्खर म घर आएँ है। घर आएर मैले ब्याग मात्र राखेको छु, तर ब्याग राखे पछाडि मैले अरू केही पनि गरेको छैन। मैले चाहिँ यहाँ घिउ टाँसेको रहेछ नि, टाँसेको घिउलाई चाहिँ निकाल्दैछ, निकालेर चट्ट होइन, यसलाई टक्क घिउहरू जमाएर राख्ने अनि चट्ट खाने त बुझिस् नि। खाना साना ओ दाल तरकारी फर्सीको रहेछ होइन। घरमा खाना खानु लागिरहेछ, तर हाम्रो ड्याडीले आज के भएको छ भने नेवारहरूको भोज छ अरे। अनि म पनि नेवार हो, मेरो ड्याडी पनि नेवार हो। अनि चाहिँ बजारमा चाहिँ कार्यक्रम हुँदो रहेछ, म बजार जानु लागेको। मैले रेडी पनि भइसकेँ, साइकल लिएर जाउँ भनेको भाइ खाना खाँदैछ क्या त्यहाँ। अनि यहाँ चाहिँ साइकल छ, अहिले मलाई झ्याउ लागिरहेछ। सो आज मेरो भाइ चाहिँ भात खाँदैछ। ए हँसमुखवाला अनुहार बना त मेरो भाइले एकदम कमेडी छ कि, एकदम हँसमुखवाला। यसलाई मैले पहिले सिकाइसकेको छु बनाउनलाई। चाबी छ यहाँ, फुपाजुले बाइक छोडेर गएको छ है, छोडेर जानुभएको छ, यतातिर हालिदिनु पऱ्यो। यहाँ म हन्डा बाइक चलाउनु पाइने भयो 2-4 दिन। यो खुसी भनेको साइकल त्यहाँ राख्नु रेस्ट, फेरि साइकलले साले साइकललाई छोडिदियो हँ भनेर सोचिराख्नु भएको होला, त्यस्तो केही पनि होइन। अनि यो के हो भने खास भन्नु पर्दाखेरि साइकललाई रेस्ट दिनु पऱ्यो नि, यत्रो दिन मलाई साथ दियो, मैले त्यसलाई पनि यसो व्यवस्था एकछिन छुट्टी दिएको हो कि त्यो भनेको। म नखाने, उता ड्याडीले बोलाउनु भएको छ मलाई। अँ लाउँछु म नेवारको त्यो। अब मम्मी चाहिँ मलाई नेवारको लुगा लाएर जा भन्नुहुन्छ क्या, अब ड्याडीको हो त्यो नेवार, मेरो छैन, मलाई सिलाइदिनु पऱ्यो नि त एउटा। ड्याडीको त्यो पुरानो भएको त्यो कस्तो नराम्रो छ। सो यसलाई मैले चाहिँ हेलमेट लगाएर चाहिँ रेडी हुँदैछु म जानलाई। चाबी नै साला बिग्रेको, ओइ बिग्रेको रहेछ। सो म चाहिँ आइसकेँ। अनि आए पछाडि अब ड्याडी यता सायद हलमा होला। के छ दाजु, अस्तिको भिडियो हेर्नुभयो तपाईँले?
छैन।
डुक बाइकवाला मैले हालिसकेको थिएँ, हेर्नु है त।
ल।
यो भोलि आउने हो, नेवारको प्रोग्राम यही हो। यहाँ चाहिँ कुपन लिनु पर्दो रहेछ, मैले भर्खर नाम लेखाएँ है। अगाडि चाहिँ खानाहरू छ, यो चाहिँ नेवारको भोज हो होइन, तर मैले नेवारको ड्रेस लाउनु अल्छी लागेर मैले नलाइकन आएको, भन्दा पनि मसँग थिँदै थिएन होइन। कता कता यो कुपन दिनु,
कुपन खै त यहाँको दिदी कहाँ जानुभएछ?
कताबाट कुपन चाहिँ कताबाट दिनुपर्ने?
दिदी छिटो।
सबिन दाइ तपाईँ होइन, सबिन दा भयो भने त मलाई कुपनको जरुरतै पर्दैन थियो होइन, गोजीभित्र हाल्नु पऱ्यो।
यो फ्रीको ब्रेड नदिनु है कुपन बिना।
म अनुहार कालो कालो बनाएर हालिदिन्छु नि त।
आफ्नै बफ सिस्टम हो यो चाहिँ।
आफ्नो बक्स सिस्टम
ओन्ली टू हो।
2 हो, ओ my God, 2 पो रहेछ, म त 1 मात्र भयो भनेर।
मनमा के सोचिरहेको थिएँ भने ए घरैबाट खाना खाएर आएको भए हुने रहेछ भनेर, खाना टु रहेछ।
अब एकछिनपछि फेरि खाना पनि भइहाल्छ, के पिर गर्नु छ?
अब के चिया पनि लिएर जानुपर्ने हो,
चिया
चिया पनि थिचेर लानु, म थिच्नै सक्दिनँ कि।
भरिदिउँ न त ल। कताबाट कहाँ थिच्नु पर्ने?
त्यहाँ बिचमा अलिक हो त्यो।
यहाँ आफ्नो घरमा त कितली थियो मेरो घरमा त है,
अनि आगोमा पकाइन्थ्यो है भन्नु न।
आगोमा पकाइदियो भने ग्यास हौ। ए लास्ट थोरै आउने क्या चिया पनि फेरि 10 रुपियाँको जस्तो क्या। अन्डाहरू झर्ला भनेर डर, कता बसेर खानु होला। सो यति रहेछ यहाँ। तर म अब फेरि घर गएर मैले खाना खाने पनि निर्णय गरेँ। तिमीले खाइसकेको?
मैले अघि खाइसकेँ।
ए म त तिमी नेवार हो भनेर मलाई त थाहै थिएन, म त छेत्री बाहुन जस्तो लागिरहेको थियो होइन।
नेवार हो नि। ल
दाइले चाहिँ चम्ची लिएर आउनु भएछ, मैले चाहिँ चम्ची नै ल्याउन बिर्सेँ, मैले भेटिनँ क्या चम्ची नै। उहाँलाई पनि मैले हातैले खाइदिनु पऱ्यो होइन, कस्तो हुँदो रहेछ है त। मजा हुन्छ होइन। यो चाहिँ पार्टी प्यालेस हो है, टाउन हलको हो यो चाहिँ। अनि यहाँभित्र चाहिँ प्रोग्राम भइरहेछ, सबै बाहिर छ। यहाँ टिकालाई पनि लगाइसकेँ मैले, सुन्तला दिनुभएको थियो। यहाँ खाना पनि सबै सकिसकेछ मतलब खाइसकेछ सबै। भित्र प्रोग्राम भइरहेछ तर हामीलाई बाल छैन क्या। सो हामी चाहिँ अहिले उहाँ चाहिँ मलाई चाहिँ एकदम झ्याउ लाग्यो, म र मेरो साथी चाहिँ यतातिर आएको है। अनि यो तपाईँहरूलाई ठाउँ थाहा नै होला, आजकल चाहिँ तपाईँहरू एकदम सुन्दर वातावरण देख्न सक्नुहुन्छ, किनकि प्रिदेव जोशीले भिडियो बनाएर चाहिँ यहाँ चाहिँ आजकल खोलामा माग्छ को त्यो मान्छे उता तल चाहिँ एकजना नुहाइराख्नु भएको छ धोती लाएर, को तर म चिन्दिनँ को हो तलको त्यो धोती लाएर नुहाउने, म तपाईँलाई चिन्दिनँ। सुके होस् धोती लाएर नुहाओस् मलाई मतलब छैन, तर हग्नेहरूसँग चाहिँ मलाई एकदम धेरै मतलब छ होइन। आजकल चाहिँ मैले भिडियो बनाइकन यो ठाउँमा मान्छेहरूले एकदमै निगरानी राखेको छ मान्छेहरूले। र आजकल यो आउँदैन, यो चिल्लो छ। बिहान बिहान तिमीहरू कुद्न आउँदाखेरि यहाँ देख्छौ कि देख्दैन भन त?
देख्छु, दामी दामी मान्छेहरू आउँछ होइन कुद्नु चाहिँ।
मान्छेहरू मतलब खोलामा लोटा लिएर ठाडो पारेर
ए त्यस्तो चाहिँ हुँदैन, तिम्रो भिडियोले गर्दा होइन यहाँ साँच्चै भनेको धेरै चेन्ज भएछ क्या।
धेरै चेन्ज भएको छ नि,
ओ त्यो बोक्सेर एरिया धेरै चेन्ज भएछ।
पहिले कस्तो थियो र अहिले कस्तो छ होइन।
अहिले धेरै चेन्ज भएछ होइन।
त्यही सुन्न चाहन्थेँ म। सो अहिले बवाल भएछ है। अनि आजकल कोही आउँदैन होला, आए पनि राति राति कसैले नदेख्ने गरी लाज साज चाहिँ हुनु पऱ्यो नि होइन। मैले अस्ति एउटा भिडियोमा म धोबी हानिदिन्छु एक दिन भनेर भनेको थिएँ होइन। सो अब चाहिँ धोबी नहान्नु पाउने मतलब चाकमा डन्डाले हान्नु नपाउने भयो होइन। के त्यसमा मलाई केही छैन, तर यहाँ लोटा लिएर आउने मान्छेहरूको एकदमै कमी भएको छ होइन। अनि यो हामी माथि तपाईँहरू थाहा नै होला, तर अहिले त भ्यूहरू पनि क्या बवाल देखिरहेको छ है। उ त्यहाँ माथि डाँडा छ, त्यो डाँडामा चाहिँ नजाने।
सेल्फी डाँडाहरू
मैले चाहिँ हाम्रो विनोद दाई त यहाँ हुनुहुन्छ, विनोद दाईले पहिलेदेखि नै चिनेको। र हाम्रो दाईको नाम मैले बिर्सेँ, के हो तपाईँको नाम? केदार दाई? के अरे तपाईँको नाम?
मिस्टर थापा दिइहाल्नु न।
यी दाईको नाम के हो मैले बिर्सेँ के? छिटो भ्लगमा भन्नु न, भ्लग लामो हुन्छ फेरि।
मिस्टर थापा।
के थाहा पारे?
मिस्टर थापा।
मिस्टर थापा त थाहा पाएँ मलाई, थर त मलाई थाहा छ, त्यो त मलाई थर त मैले थाहा पाएँ, तर तपाईँको त्यो नाम चाहिँ बिर्सेँ मैले। विनोद का, विनोद होइन का, केबाट उठेछ कि दाईको? के अरे भन्नु न?
पत्ता लाग्यो, पत्ता लाग्यो।
कौवा? कौवा कहाँ जाने कहाँ?
ल नास्ता खानु जाउँ उता अब नास्ता रेडी हुँदैछ अरे हाम्रो त्यहाँ।
त्यहाँ नेवारको उसमा कार्यक्रममा खोइ त नेवारको ड्रेस
अब नेवारी ड्रेस खोइ त। आयो म त यहाँ भर्खर पुरा स्कुलबाट आएको होइन, अब भोक पनि लागिरहेछ, अब टक्कसँगले चाहिँ खाइदिने हो नि त।
मेरो त छैन। ल सो जाने हो अब, खाइदिने हो होइन? खाजै खानु आउनु भएको होला तपाईँ त, खाजै खानु त्यहाँ कलेज छोडी छोडी, फेरि कलेजमा पढ्ने होइन नि, फेरि दाइ पढाउने हो, 11 12 पढाउनुहुन्छ है फेरि।
म त को भन्छु प्रदीप दाइ अहिले पो चिनिरहेको नि त।
लो
प्रिदेव एकजनाले इन्टरभ्यू लिइसक्यो।
मैले चाहिँ अगाडि चाहिँ जोडीहरू देखिरहेको छु, सायद भर्खर भर्खर बिहा गरे जस्तो लाग्यो, फोटो गरिरहेको छ। म उनीहरूसँग कुरा गर्न जान्छु है त। हेलो,
हेलो,
म चाहिँ मेरो नाम चाहिँ प्रिदेव जोशी हो, म चाहिँ युट्युबमा भिडियो बनाउँछु।
हजुर हजुर,
तपाईँहरू यहाँ टक्क टाँसी टाँसी फोटो खिचिरहनु भएको थियो यसो गरेर,
त्यो त पऱ्यो नि त, परेन त।
तपाईँ टाँसी टाँसी फोटो खिच्नु भएको थियो होइन?
ल ल ल पर त
तपाईँहरूलाई सहयोग चाहिन्छ, मैले फोटो खिचिदिनु पऱ्यो। ल ओ पार्टी आऊ त, मेरो क्यामेरा पक्रिदियो त, म दाइहरूको फोटो खिचिदिन्छु। टक्क तपाईँहरू चाहिँ कहिले बिहा चाहिँ तपाईँहरूको?
अब पर्सि 27।
पर्सि 27 गते बिहा भएको छैन तपाईँहरूको? ओ नयाँ नयाँ जोडी। मैले चाहिँ उहाँहरूको फोटो खिचिदिन आँटिरहेको छु। भर्खर भर्खर
इङ्गेजमेन्ट।
यस्तो इङ्गेजमेन्ट भएको।
इङ्गेजमेन्ट भएको अरे, अब शादीसुदा हुनु बाँकी छ अनि स्वागत पनि हुनु बाँकी छ।
ए के गर्नु भन्न, ए धेरै उ होइन है फेरि।
म त अब भर्खर बिहा गर्नुभएको नि तपाईँहरू हो कि भन्नु न?
अब
ओके।
ए नरिसाउनु, त्यस्तो केही भन्नु भने होइन, बस भएको कुरा भने। ल है त, भर्खर भर्खर। ओ यता आऊ यता।
ए मागा यो त कहाँ लगाइरहेको रहेछ त हेत्तेरी।
सो अब हामी यहाँबाट निस्किसक्यौँ है। यहाँबाट अब हामी निस्केर चाहिँ हामी चाहिँ अब हाम्रो त्यो खाना खानको लागि हाम्रो नेवार भोजमै जाँदैछौँ होइन। सो दुईजना जाँदैछौँ अनि हामीले फोटोहरू निकै खिच्यौँ र हामीले एकदम कपल्सहरूलाई भेटेको थियौँ होइन। एकदम राम्रो लाग्यो मलाई। न्यू न्यू कपल्स रहेछ है, एउटा फौजी रहेछ दाइ चाहिँ, अनि दिदी चाहिँ के रहेछ भने मास्टर। सो अब हामी जाँदैछौँ खाना, अब त्यहीँ गएपछि अरू देखाउँछौँ। मेरो साथीले पनि कपडा चेन्ज गरिसक्यो है। म हाम्रो साथीको घर बोक्से हो र बोक्सेमा आएको छु। अब हामी यहाँबाट फेरि खाना खान जान्छौँ। धेरै गर्मी पनि भइरहेछ। हाम्रो यो चाहिँ बोक्से भन्छ यसलाई चाहिँ है। हाम्रो यो बोक्से सबै कार्यालय हुन्छ नि यहाँको, यहाँ सबै कुरा नागरिकतादेखि लिएर डाक्टर यहीँ हुन्छ। हामी चाहिँ मालपोत कार्यालय सबै कुराहरू यहीँ हुन्छ, तर हामी चाहिँ खासै यहाँ आउने काम पर्दैन। हाम्रो ड्याडी चाहिँ माथि त्यो मालपोत कार्यालयमा काम गर्नुहुन्छ। ओह्रालोमा यार थोरै डर लाग्दैन बाइक चलाउनु, तर बाइक त होइन साइकल चलाउनु, ब्रेक नभएको साइकल। अस्ति अस्ति ब्रेकै थिएन क्या मेरो साइकलको, अनि यस्तो बाटोमा चलाउनुलाई महाकसम त्यही पनि यार उडाएर पुऱ्याइन्थ्यो क्या, फेरि स्पिड त रोक्नै मन नलाग्ने क्या, ब्रेकै नभएको साइकल क्या। बाइक त म भन्दिनँ, साइकल चाहिँ मा यस्तो कुदाइन्छ जस्तो लाग्छ नि मलाई। भेले साइकलै चढाइन्छ क्या म, गियरवाला चाहिँदैन मलाई, किनकि जमानादेखिकै भेले साइकल चलाउने बानी भएको। गियरवाला साइकलको अब मन त भए हो, अब नभए पछाडि के गर्नु त होइन, भेले साइकलै चलाइयो। जे होस् भेले साइकलै चलाएर पनि यति धेरै सब्सक्राइबरहरू मैले प्लस गरेको छु, यति धेरै माया पाएको छु है। म त मलाई भेले साइकलको ए मलाई त्यो गियरवाला साइकलको आवश्यकतै छैन के। किन्नुहुन्थ्यो तर पैसै छैन, जहिले छैन छैन मात्र के। मा जति कमा मतलब पैसा आए पछाडि पनि हुँदै हुँदैन रहेछ क्या पैसा त। युट्युबले राम्रै दिँदा पनि गोजीमा एक रुपियाँ नहुँदाखेरि चाहिँ लास्टै नराम्रो लाग्छ क्या। मेरो साथीको बाइक यतातिर छ। हामी चाहिँ नेवारी भोजमा आइसक्यौँ र यहाँ चाहिँ लाइन बसिरहेको छ, एकदम खानाको माहौल छ होइन। उसको चाहिँ अब 2 बजे बाहिर निस्किनु पर्ने छ, अहिले 1:30 भइसक्यो। यो लाइन भइरहेछ यहाँ। अब हामी के छ पछाडि पछाडि बस्नु पऱ्यो होला।
हामी चाहिँ बस्नु त।
ल अजीहरू अगाडि बसिहाल्नु तपाईँ। अजीहरूलाई हामी बुढाबुढी मान्छेहरूलाई अगाडि राख्दिनँ कि, अरू आयो भने चाहिँ हामी नदिने। छिटो अगाडि,
यहाँ अगाडि पर त मार्नुहुन्छ नि।
हाम्रो अगाडि मात्र। हामीले देखेर अरूले पनि दिन्छ जस्तो भनेर सोच्नु भएको थियो होला होइन। कहाँ दिन्छन्, अरू त लोभी हुन्छन्। यति लामो लाइन, यहाँ छ कुपन, भात खानुलाई पनि यत्रो लाइन।
अनि
घरमा मासु भात पाकिरहेको थियो, मतलब फर्सी भात।
हो र।
पछाडिको लाइन यस्तो छ, हामी अगाडि आइसक्यो, हामी त न अगाडि आइसक्यौँ है। धन्न अगाडि भन्दा पनि हामीलाई हुन त यतातिर अगाडि लाइन मिचेर गइदियो, हामीले केही बोल्न सकेनौँ किनकि हाम्रै अजीहरू हुनुहुन्थ्यो होइन। घुस्रिरहेको अगाडि त्यो अर्को अजी पनि आउनु खोज्दैछ त्यहाँ घुस्रिन, त्यो अजीहरू पनि घुस्रिन आउनु खोज्दैछ। ओ भाइ अगाडि बस न, हामी घुस्रिन कसैलाई पनि नदिने। अजीहरू पुरा आउँछ कि हेरौँ है त, आयो भने त म रोस्ट हानिदिन्छु भिडियोमा। बहिनी तिम्रो दाँत के भएको? अगाडि भकाभक हुँदैछ यहाँ। हेलो ब्रो, यहाँ भकाभक हुँदैछ होइन। सबिन दाइले मासु बाँडिराख्नु भएको रहेछ। खाना त बबाले छ नि होइन, खसीको मासु छ राखेको होला है। लाइन त अहिले यहाँसम्म आइपुग्यो क्या, धन्न हामी त अगाडि नै आयौँ र अगाडि नै बसेर खाइहाल्यौँ, नत्र लाइन बस्नु पर्दैन। Thanks for watching. आजको भ्लग यहीँ सकिन्छ। यहाँ एकछिन बस्नुपर्ने, अब म क्यामेरा अन गर्दिनँ किनकि ब्याट्री एकदम लो भइसकेको छ। अनि नेक्स्ट भ्लग लागि वेट गर्नु होला। अब यो भिडियो हाले पछाडि यो भिडियोमै तपाईँहरूले हेर्दा ओर्दा 100K cross हुन्छ होला सायद।